नमस्ते सम्पूर्णमा। आजको भिडियोमा हामी जागिर र व्यापार हैन, जब भर्सेस बिजनेसको बारेमा कुरा गर्नेछौँ। जागिर र व्यापारको बीचमा फरक छुट्याउनेछ। भिडियोलाई लास्टसम्म हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोस् है त। यदि कुनै कम्पनीमा, कुनै फ्याक्ट्रीमा, कुनै संस्थामा, कुनै बैंकमा, कुनै पनि है ठाउँमा यदि हामी कसैको अन्डर हामी तल काम गर्छौँ हैन, महिनाभरि काम गरेर एउटा स्यालेरी लिन्छौँ भनेपछि त्यसलाई जागिर भन्छौँ है। मेन जागिर भनेको के हो यसरी बुझौँ। र मैले त्यत्रो मेहनत लगाएर खर्च गरेर हैन, बुवा मम्मीको पैसा खर्च गरेर त्यत्रो मेहनत लगाएर त्यत्रो उमेरसम्म मैले पढेँ, पढिसकेपछि जागिर गरेँ मैले 15-20 वर्षसम्म। 15-20 वर्ष भइसकेपछि मेरो उमेर भयो 50, 55, 60 वर्ष। त्यसपछि म रिटायर भएँ हैन। रिटायर भइसकेपछि अब मेरो मालिकले मलाई त निकाल्यो, म त्यसपछि काम गर्न त सक्दैन, आँखा देख्दैन त्यति पहिला जस्तो, हात खुट्टा चल्दैन होला हैन, मेरो दिमागले त्यति काम गर्दैन, बुढेसकाल भइसकेपछि मेरो आँखाले साथ दिँदैन होला, मेरो दिमागले हैन, मेरो हात खुट्टाले, मेरो शरीरले साथ दिँदैन होला पहिला जस्तो हैन। त्यसपछि मेरो मालिकले मलाई निकाल्छ जागिरबाट, मेरो ठाउँमा अरू नयाँ यङ भर्खरकै 20-25 वर्षको उमेरको मान्छेलाई राख्छ हैन। म निस्किसकेपछि अब मेरो छोराले के गर्छ भनेपछि फेरि हैन, अब म त गरेँ दुःख सुख सबै हैन, म जति दुःख गरेर यति दुःख गरेर म जागिर सागिर गरेँ हैन। त्यसपछि अब सुरु हुन्छ, म रिटायर भइसकेपछि अब मेरो छोरा पनि केही ठुलो भइहाल्छ हैन, छोरी या छोरा हैन, एउटा सन्तान जुन सन्तान छ मेरो सन्तान अब ठुलो भइसक्छ। अब फेरि मेरो सन्तानलाई, मेरो छोरा या छोरीलाई फेरि जागिर गर्नु छ भनेपछि फेरि छोरा छोरीलाई सुरुदेखि सुरुवात गर्नुपर्ने हुन्छ हैन। उसलाई पनि पढ्नुपर्छ, ब्याचलर क्लियर गर्नुपर्छ, डिग्री क्लियर गर्नुपर्छ हैन। 20-25 वर्ष लगाएर फेरि उसलाई पढ्नुपर्छ। पढिसकेपछि फेरि ऊ जागिर गर्छ, फेरि जागिर गरिसकेपछि 50-60 हजार उसको तलब हुन्छ। फेरि म जस्तै 15-20 वर्ष जागिर गर्छ हैन। 15-20 वर्ष जागिर गरिसकेपछि फेरि म जस्तै 50-60 वर्षमा फेरि उसलाई मालिकले निकालिदिन्छ, रिटायर भइहाल्छ। फेरि उसको छोराछोरी हुन्छ, फेरि उसको छोराछोरी, फेरि मतलब जति हाम्रो जेनेरेसन हुन्छ नि प्रोसेस, मेरो हरेक जेनेरेसन, मेरो हरेक सन्तानले त्यही सुरुवात गर्नुपर्ने हुन्छ, त्यहीबाट जिरोबाट सुरुवात गर्नुपर्ने हुन्छ। मतलब हरेक हाम्रो जेनेरेसन सुरुदेखि हैन एउटा जिरोदेखि सुरुवात गर्नुपर्ने हुन्छ। यो हो मेन जागिर। अब जागिर मेन कसरी बुझौँ भनेपछि जागिर, ल मैले माने जागिर गरेँ, त्यत्रो उमेर लगाएर 20-25 वर्ष लगाएर मैले त्यत्रो पढेर लेखेर जागिर गरेँ, जागिर पाएँ है। अब म बिस्तारै हैन जागिर गर्दै गइरहेको छु, मेरो उमेर बढ्दै गइरहेछ, जागिर गर्दै गइरहेको छु, उमेर बढ्दै गइरहेछ। ल मानौँ त्यसपछि मेरो 16 वर्ष 20 वर्षसम्म मैले जागिर गरेँ हैन। जागिर गर्दै गएँ गर्दै गएँ, प्रत्येक महिनाको 40,000 50,000 तलब खाँदै गएँ हैन, स्यालेरी लिँदै गएँ। मेरो सबै खर्च घरमै लाग्ने भयो, मेरो जिम्मेवारीमै लाग्ने भयो, हो कि नै? त्यसपछि अब म गर्दै गएँ भनेपछि मेरो बुढेसकाल, अब मेरो शरीर हैन, मेरो उमेर त सधैँभरि यस्तो हुँदैन, भर्खै पनि म बुढो हुन्छु हैन, म बुढो हुन्छु, मेरो उमेर बढ्दै जान्छ हैन। त्यसपछि 15-20 वर्षसम्म जागिर गर्छु। जागिर गरिसकेपछि एक दिन म काम गर्न सक्दैन हैन। म काम गर्न नसकेपछि मेरो बोसले के भन्छ, अब त काम गर्न सक्दैनस् हैन, अब म तँलाई रिटायर गर्छु हैन, अब तँलाई म फायर गर्छु, तँलाई म जागिरबाट निकाल्छु, त काम गर्न सक्दैनस् हैन। त्यो भनेर मालिकले के गर्छ, जागिरबाट मलाई निकाल्छ। 15-20 वर्षसम्म म जति कमाउनु थियो कमाएँ हैन, कमाएको पैसा घरमा खर्च भयो, सेभिङ एक रुपियाँ छैन, घर बनाउने, कार किन्ने हैन, यताउति छोराछोरीलाई पढाउने ठिक्क भयो, कार किन्ने, घर बनाउने, जग्गा जमिन किन्ने, सम्पत्ति जोड्ने, मेरो सपना सपना नै रह्यो, सपना पुरा भएन। मेहनत गर्छस्, म बसी बसी करोडपति बन्छु हैन, त मेहनत गर्छस्, म बसेर पैसा कमाउँछु। मालिकले भन्छ कि जा खाल्टोमा गएर गिर हैन, नोकरी भन्छ नि, नोकरी हो कि नै, नोकर। जागिर भनेको एउटा नोकर हो।
तपाईलाई मन राम्रोसँग काम गर्नुभयो, चित्त बुझाउनु भयो, राख्यो, मन लागेन एक दिन फायर गर्छ मालिकले, निकालिदिन्छ कामबाट, तेरो काम छैन हैन, त मैले भनेको मान्दैनस्, जागिरबाट सखाप। जागिर यस्तो चिज हो सर, जागिर भनेको मेन यो हो। हामी कसैको अन्डरमा काम गर्ने, कसैको गुलाम भएर काम गर्ने, कसैको अन्डरमा काम गरेर हामी महिनाभरि तलब लिने, जति दुःख गरे, जति मेहनत गरे, जति आफ्नो क्षमता एफर्ट हैन लगाएर पनि हाम्रो तलब त्यति नै त्यति नै हुन्छ, हैन, जसकाको त्यस्तै हुन्छ, 40,000 देखि 40,000 नै हुन्छ। हाम्रो जति मेहनत गरे पनि हाम्रो तलब 40,000 50,000 भन्दा बेसी हुँदैन, माथि हुँदैन। जागिरको मेन कारण यो हो। त्यही भएर आजसम्म जागिर गर्ने मान्छे कोही मान्छे सायद सक्सेस भएको छैन होला, आफ्नो सपना पुरा गरेको छैन होला। जागिर गर्ने मान्छे म्याक्सिमम हेर्नुहुन्छ तपाईँ हैन, आफ्नो छोराछोरी पढाउने बाहेक केही गरेको छैन, आफ्नो परिवार पाल्ने, आफ्नो छोराछोरी पाल्ने, पढाउने हैन, त्यो बाहेक केही काम गरेको छैन। न जग्गा जमिन जोड्न सकेको छ, न राम्रो कार चढ्न सकेको छ हैन, न राम्रो घर बनाउन सकेको छ, न फ्रिडम हुन पाएको छ, केही हुन पाएको छैन। जागिर भनेको मेन यो हो, बुझ्नुभयो नि? जागिर भनेको के हो? अब तपाईलाई लाग्छ कि जागिर म गर्दा राम्रो हुन्छ कि व्यापार गर्दा राम्रो हुन्छ, र भिडियो धेरै लामो हुन्छ दुईटै बिचको कुरा गर्दाखेरि। यो भिडियोमा मैले जागिरको मात्रै कुरा गरेँ, अर्को भिडियोमा म व्यापारको बारेमा कुरा गर्नेछु। व्यापार भनेको के हो त? व्यापार राम्रो या नराम्रो हैन, जागिर राम्रो कि व्यापार राम्रो? म अर्को भिडियोमा चाहिँ व्यापारको बारेमा कुरा गर्नेछु। यही भिडियोमा कुरा गर्ने थिएँ तर धेरै लामो हुन्छ फेरि हैन, धेरै लामो भयो भने फेरि मजा आउँदैन, तपाईलाई त्यति टाइम पनि हुँदैन भिडियो हेर्ने, हो कि नै? अहिले त सबैजना बिजी छौँ हैन, अब के केमा बिजी छौँ त्यो थाहा भएन, तर सबैजना अहिलेको समयमा सबैजना बिजी छौँ, सबैजनासँग टाइम इम्पोर्टेन्ट छ हैन, सबैजनासँग समय इम्पोर्टेन्ट छ। इम्पोर्टेन्ट समयभन्दा इम्पोर्टेन्ट कोही छैन, समयभन्दा महँगो यो संसारमा कोही पनि छैन हैन। हामी जति पैसा दिएर पनि आफ्नो समयलाई किन्न सक्दैनौँ। I hope हजुरहरूले राम्रोसँग जागिर भनेको के हो त्यसको बारेमा बुझ्नुभयो होला। म सर्टकटमा मात्रै कुरा गर्न चाहे, किनकि धेरै लामोसम्म कुरा गऱ्यो भने धेरै लामो भिडियो हुन्छ, हजुरलाई हेर्ने मौका मिल्दैन, एउटा समय मिल्दैन, समय सबैलाई इम्पोर्टेन्ट छ। म सर्टकटमा भन्न चाहे, त्यही भएर जागिर भनेको के हो हैन अलिकति स्पष्ट हुनुभयो होला। अब जागिर गर्दा राम्रो कि के गर्दा राम्रो हैन, व्यापारको बारेमा अर्को भिडियोमा लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि आजको भिडियोबाट म बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो ख्याल गर्नुहोला, आफ्नो हेल्थको, आफ्नो समयको ख्याल गर्नुहोला।